नमस्कार, जय गोर्खा। हामी अखिल असम गोर्खा छात्र सङ्घको आज वर्धित कार्यकारिणी सभा गुवाहाटी स्थित मणिकुमार सभा भवनमा आज भएको थियो र प्राय 6 घन्टा आज राजनीतिक अभिवर्तन भन्न सकिन्छ। राजनीतिक रणकौशलबारे आसामको विभिन्न जिल्ला समिति र केन्द्र समिति, क्षेत्रीय समितिको उपस्थितिमा एउटा ठुलो सभा भयो र सभाको बमोजिम हामीले गत 10 दिन धरेर आसामको विभिन्न जिल्लाहरूबाट मध्ये गएर आसामको केन्द्र, विशेष गरेर केन्द्रीय समिति आक्सुको टोली आसामको उत्तर, दक्षिण, पूर्व, पश्चिम हामी चारैतिर गएर वर्तमानको परिस्थितिलाई हेऱ्यौँ हामीले। र विशेष मुद्दा थियो योचोटि सांसद निर्वाचनमा गोर्खाहरूलाई वा गोर्खाहरूमध्ये एउटा पनि तपाईँको सांसदको एउटा क्यान्डिडेट नदिएको लागि सारा आसाममा जुन चाहिँ एउटा प्रतिक्रिया प्रकाश अहिले पनि भइरहेको छ। र हामीले माने कङ्ग्रेस सरकार भनौँ, बीजेपी सरकारलाई हामीले क्यान्डिडेटको लागि जायज एउटा माग राखेका थियौँ र दुवै पार्टीले हामीलाई योचोटि क्यान्डिडेट दिएनन्। र विभिन्न समयमा सोसियल मिडियामा विभिन्न मार्फत विशेष गरेर गोर्खा छात्र सङ्घलाई दोषारोप गरेको हामीले देख्न पायौँ र हामी एउटा विभिन्न जिल्लाको उपस्थितिमा एउटा कसुर हामी सिद्धान्त लियौँ। र अखिल असम गोर्खा छात्र सङ्घ विशेष गरेर 1976मा जन्मेको यो सङ्गठन विशेष गरेर कसैको टिकट माग्नुको लागि जन्मेको यो सङ्गठन होइन। तर पनि हामीले विभिन्न माहौलबाट जतिखेर जनताले हामीलाई प्रेसर गरेकोमा विभिन्न समयहरूमा तपाईँले देख्नु पाउनु भएको थियो। विधानसभाको निर्वाचन हुनु वा सांसद निर्वाचनमा हामी अखिल असम गोर्खा छात्र सङ्घले दिसपुर र दिल्लीमा गएर गोर्खाको भएर आफ्नो अधिकारको माग मागेको, हामी टिकटको माग मागेको होइन। र कुनै एउटा व्यक्तिलाई हामी बनाउनुको लागि आसलते हामीले माग राखेको उद्देश्य पनि हाम्रो होइन। तर देख्नु पायो जे विभिन्न दल सङ्गठनले यसको प्रतिक्रिया प्रकाश गर्यो र गोर्खा छात्र सङ्घले विशेष गरेर आजको यो सभामा एउटा प्रस्ताव लिएको छ, सामग्रिक परिस्थितिहरू लिएर, जेहेतु एउटा नन पोलिटिकल अर्गनाइजेसन हिसाबले अखिल असम गोर्खा छात्र सङ्घ हो र यो बहाल रहन्छ। त्यसैको निम्ति अखिल असम गोर्खा छात्र सङ्घको आजको यो प्रस्ताव भएको छ कि सामग्रिक परिस्थितिलाई हेरेर हामीले रुलिङ गभर्नमेन्ट गर्ने आजको सर्वसम्मति प्रस्ताव र हामीले जनताको जेहेतु एउटा जुन चाहिँ मतदान यानि कि भोटर अधिकार आफ्नो एउटा जो एउटा अधिकार हो, त्यो अधिकारलाई हामीले खण्डन नगरेर सारा आसामको गोर्खा जनतालाई हामी एउटै आह्वान यानि कि प्रस्ताव लिएको छु जे आसामको वर्तमानको परिस्थितिलाई मध्यनजर राखेर गोर्खाको एनआरसी र डी भोटरको अन्य अन्य समस्या मुद्दाहरू लिएर तपाईँहरूले जुनै पार्टीलाई तपाईँहरूले भोट दिनु इच्छा गर्नुहुन्छ उहाँलाई दिनुहोस्, किनकि गणतान्त्रिक अधिकार तपाईँहरूको हो। र हामीले त्यो खण्डमा हामीले कडा प्रतिक्रिया प्रकाश नगर्ने कारणहरू पनि हाम्रो छ। हाम्रो एनआरसीको समस्या समाधान भएको छैन, डी भोटरको समस्या समाधान भएको छैन, अन्यान्य हाम्रो समस्या अहिले पनि मुद्दा छ। र कुनै पनि सरकारलाई हामी कडा अहिले विरोध गर्ने पक्षमा हामी छैनौँ, किनकि हामी आसामको विभिन्न जिल्लाहरूमा गएर हरेक शैक्षिक बुद्धिजीवीहरूसँग चर्चा गमत पनि हामी आज यो प्रस्ताव ग्रहण गरेको हो। र प्रस्तावको बमोजिम हामी आज एउटा प्रस्ताव लिएको छु कि अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट गएको कुनै पनि हाम्रो कार्यकर्ताले यो सोसियल मिडियामा जुन चाहिँ कम्युनल भाइलेन्स जो भइरहेको छ, जे टिकट नपाएको लागि, र त्यसैको लागि आज सभाको आज 6 घन्टाको आलोचनाको माध्यममा एउटा कुरा स्पष्ट भएको छ। आज बोडो जातिदेखि लिएर अन्य अन्य जाति जनगोष्ठी आसामको कुनै पनि जातिले असलले टिकटको लागि आसाममा आन्दोलन गरेको छैनन्, केवल मात्र गोर्खाले आन्दोलन गरेको चाहिँ आजको सभाले एउटा दुर्भाग्यजनक भनेर सबैले भनिसकेको पश्चात हामीले एउटा सिद्धान्त लिएको छौँ जे आज उपरान्त आजको सभाको पश्चात कुनै पनि जिल्ला आञ्चलिक साधारण कर्मकर्ताले पनि सोसियल मिडियामा पोलिटिकल म्याटर लिएर कुनै खालको कमेन्ट नगरोस् भन्ने एउटा कडा निर्देश आज जारी गरेको छ। साथोसाथ आज एउटा प्रस्ताव ग्रहण गरेको छ, जेहेतु आज आसाममा पर्याय लाग्ने खण्डमा आज यहाँको खिलन्जिया हो कि होइन त्यो आन्दोलन भनौँ, आज भूमि अधिकार ऐन रूपायन क्षेत्रमा विरोधिताको आन्दोलन भनौँ, एनआरसीको आन्दोलन भनौँ, डी भोटरको आन्दोलन भनौँ, सडक जाम आन्दोलनदेखि लिएर दिसपुरदेखि लिएर दिल्ली तक आन्दोलन आक्सुले चर्काइरहेको छ। तर जुन चाहिँ व्यक्तिको लागि हामीले आज दिसपुर र दिल्लीमा गएर हामीले टिकट माग्यौँ र उहाँलाई हामीले एउटा सम्मान दिनु प्रयास गऱ्यौँ, तर उहाँले टिकट नपाएको पछि आज विशेष गरेर पूर्व सांसद आरपी शर्माज्यू एकजना हाम्रो अग्रज हुनुहुन्छ र गोर्खा सम्मेलनको सभापति पनि हुनुहुन्छ। र आजको सभाले एउटा कुरा चाहिँ उहाँलाई हामीले स्पष्ट रूपले प्रस्तावको बमोजिम हामीले भन्न चाहन्छु, आक्सु एउटा पवित्र एउटा मञ्च हो, यो मञ्चलाई तपाईँले धुलिसात गर्ने प्रयास नगर, किनकि विभिन्न जिल्लाहरूको एउटै भनाइ छ, आरपी शर्माले गोर्खा छात्र सङ्घको यो पवित्र मञ्चलाई अपमान गर्ने उहाँको कुनै पनि अधिकार छैनन्। उहाँले गर्नु सक्छ, गोर्खा सम्मिलनको जिल्ला समिति, आञ्चलिक समिति, शाखा समितिलाई उहाँले केही इन्स्ट्रक्सन दिने दियोस्, तर गोर्खा छात्र सङ्घ एउटा जेहेतु भिन्दो एउटा संविधानले बनेको युवा सङ्गठन हो, उहाँको लागि हामी दिल्ली र दिसपुरमा यति हामीले आज तारिकमा सारा आसाममा हामीले उसको लागि हामीले पुतलीका दागहरू विभिन्न आन्दोलन गऱ्यौँ, तर उसको पश्चात उहाँले टिकट नपाएपछि आज आक्सु उसको लागि खराब भयो। यो दुर्भाग्यजनक हो र यस्तो खालको मन्तव्य सोसियल मिडियामा उसले दिनेबाट अलिकति टाढो बसोस्। र विभिन्न आज आसामिस पेपरमा निक्लेको छ र यो आसामिस पेपरमा निस्केको लागि आज अतिकै दुर्भाग्यजनक, हाम्रो जातिमा विभाजन देखेको छ। जुन चाहिँ समयमा एनआरसीको समस्या छ, जुन चाहिँ समयमा आज डिबुटाको समस्या छ, जुन चाहिँ समयमा आसामको गोर्खाहरूको आज सांविधानिक सुरक्षाको समस्या छ, यो समयमा हामी युनिटी देखाउनु छोडेर उहाँले हामी आक्सुको कुनै कर्मकर्ताले आज आरपी शर्माको विरुद्ध हामीले गएको छैनौँ, तर आरपी शर्माले आज आक्सुको विरुद्ध जानु चाहिँ उहाँको एउटा दुर्भाग्य र मूर्खामी हो जस्तो हामीलाई लाग्छ। त्यसैको निम्ति आउँदो दिनहरूमा उहाँले एउटा गार्जेनको भूमिका लिनु खोज्यो भने उहाँले गार्जेन जस्तै बिहेभ गरोस् र गोर्खा छात्र सङ्घको पवित्र मञ्चलाई गालिज गालाज दिनेबाट टाढो बसोस् भन्ने आज एउटा सबैको उपस्थितिबाट ठुलो प्रस्ताव ग्रहण गरिन्छ। नभए आउँदो दिनहरूमा यदि यस्तै खालको कमेन्टहरू गऱ्यो भने विभिन्न जिल्लामा हाम्रो आञ्चलिक जिल्लाको कार्यकर्ताले उहाँलाई अपमान गर्यो भने हामी केन्द्र समिति यानि कि आक्सु जवाबदेही हुन सक्दैनौँ। यो कुरा उहाँलाई हामीले स्पष्ट हिसाबले हामीले प्रस्ताव मार्फत हामीले आज यो प्रस्ताव ग्रहण गरेको छु।
पहिली कुरा अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट स्पष्ट कुरा छ, हाम्रो सांसद महोदय आरपी शर्माज्यू, हाम्रो यो असम गोर्खा सङ्घको सभापति, उहाँलाई आजको सभाले प्रस्ताव पनि हामी ग्रहण गरेको छौँ। आक्सुको प्रति, आक्सुको एगेन्स्टमा यो विरूप मन्तव्य गर्नु उहाँ छोडिदिनुहोस्, किनभने उहाँ अग्रज हुनुहुन्छ, हाम्रो गार्जेन्सहरू हुनुहुन्छ, र उहाँलाई यो कुराहरू सुहाउँदैन। अरू भविष्यमा यस्तो कुराहरू उहाँबाट मुखबाट निस्किँदैन भनेर हामी आशा राख्छौँ। र साथै एउटा आज आसामको युव समाजलाई एउटा आह्वान गर्न चाहन्छु आक्सुको मञ्चबाट, हामीले टिकट लिने दिने कन्डिसनमा यो पार्टीहरूको, राजनैतिक पार्टीहरूको आभ्यन्तरीण विषय हो। त्यो कुराहरूमा हामी आजको डेटमा आवेगिक भएर यो सोसियल मिडियामा एफबीमा जुन खालको गोर्खा जातिलाई पाउनु पर्थ्यो, गोर्खा गोर्खा भनेर जुन हाम्रो एउटा ज्यादा आवेगिक भएर हामी लेख्दैछौँ र यो कुराले गर्दाखेरि भोलिको दिनमा हामीलाई डर लागेको छ, बृहत्तर असमिया समाजबाट, बृहत्तर आसामी समाजबाट गोर्खा जातिलाई टाढा लाँदैछ क्या हो भन्ने एउटा क्वेसन मार्क पनि आजको समयले भन्दैछ। त त्यो कुराहरूबाट हामी टाढा बसौँ। हाम्रो कर्मकर्ताहरूलाई विशेष निर्देश छ, यो पोलिटिकल कुनै पनि पोलिटिकल भाषा, कुनै पनि राजनैतिक भाषाहरू सोसियल मिडिया वा विभिन्न यो वाट्सएप वगैरहमा युज नगरोस्, त्यो पनि आजको सभाले प्रस्ताव पनि पारित गरेको छ। र हाम्रो समग्र आसामवासी जनतालाई एउटै आह्वान छ, हामी गोर्खा हौँ, हामी पिसफुल, हामी शान्तिप्रिय हौँ, हामी विश्वासी हौँ। यो कुरा चाहिँ सब सधैँ आफ्नो मनमा राखेर आगन्तुक लोकसभा निर्वाचनमा आफ्नो विवेक भोट, आफ्नो सोच र आफ्नो जुन ठिक लाग्छ, कसैको अगर हामीले के अरे राम्रो गर्न सक्दैनौँ भने कसैको नराम्रो पनि नगर्नु, त्यो सोच राखेर हामी विरोध पनि नगर्ने, कसैलाई सपोर्ट पनि नगर्ने कन्डिसनमा विवेक भोट दिनलाई म आक्सुको मूल सचिवको हैसियतले आह्वान गर्न चाहन्छु।